प्रवेश निषेध गरिएको छ भित्र जानका लागि सञ्चारकर्मीलाई पनि।
ग्राहकको 52 करोड रुपियाँ ठगेर सेक्युरिटी राखेर हाम्रै घरमा चाहिँ ऊ लुकेर बसिरहेछ हाम्रै अपार्टमेन्टमा।
मान्छेले पैसा तिरेर फसेर अब के गर्ने भन्ने प्रश्न उठिरहेको छ अहिले हामीमा।
ठगिनलाई त आएको होइन हामी, तर ठगको फेला परिएछ।
सम्मानित मान्छे बनाउनु पऱ्यो भाइ, भएन यसरी म त जानु पऱ्यो। 23 लाख तिरिसकेको छु, 20 लाख तिरिसकेको, यो सबै पैसा तिरिसकेको रेकर्ड हो।
4 पटक वर्ष आउँदै म यहाँबाट लडेको।
सर्भर चले छैन भन्छ, कहिले कहिले के भन्छ।
अब यो समस्या त आइरहेको हुन्छ, हाम्रो सर्भरहरू छ, इन्टरनेटहरू छ, हाम्रो सफ्टवेयरहरू छ, अब त्यो राम्रोसँग चाहिँ तयार नगरी लगाएको हो।
काम गर्ने ठाउँमै सूचना टाँसिदिएका छौँ, त्यो काम नसुधारेसम्म काम अगाडि नबढाउनु।
यहाँ पानी पिए परै है, बाढी आबै है तब बाढी सटकै है।
नमस्कार। यो 10 महिनामा 97 जना निजामती कर्मचारी रङ्गे हात घुस लिँदा लिँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पन्जामा परेछन्। आर्थिक वर्ष 2073-74 मा 85 र 74-75 मा 97 जना कर्मचारी रङ्गे हात घुस लिँदा लिँदै पक्राउ परेछन्। भ्रष्टाचार घट्ला भन्दा यो तथ्याङ्कले त कर्मचारी झन झन घुस्या हुँदैछन् भन्ने देखाइरहेको छ। जेठ 15 मा बजेट भाषणमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले प्रभावकारी काम गर्नका लागि राजपत्र अनङ्कितका लागि 20% र राजपत्र अङ्कित कर्मचारीका लागि 18%ले तलब बढाएको घोषणा गर्दा मक्क पर्ने कर्मचारीले सेवाग्राहीबाट अब घुस लिँदैनौ पुग्यो भने कि भनेनन् होला। अह, कहाँबाट त्यसो भन्नु? अझ अब महिनामा यति सेवाग्राहीबाट घुस लिन पाए घर, गाडी, सम्पत्ति यति जोड्न सकिन्छ भनेर क्यालकुलेटर दबाए होलान्। अब प्रश्न उठ्ला, हामीलाई किन भ्रष्टाचार भन्ने हो? यो आरोप सबै निजामती कर्मचारीलाई होइन, जनताको सेवामा खटिएका र सधैँ सेवाग्राहीलाई नम्र भएर सेवा दिनेहरूलाई हामी पनि सलाम गर्छौँ। तर एक महिनामा झन्डै 10 जना कर्मचारी घुस लिँदा लिँदै रङ्गे हात पक्राउ पर्नेलाई के भन्ने? अनि घुस बिना कलम नै नचलाउने कर्मचारीलाई कसरी सम्बोधन गर्ने? मजदुर हक अधिकारको नाममा ट्रेड युनियन खोल्ने र पार्टी अनि नेताको चाकटी गर्दै कामै नगरी तलब भत्ता खानेलाई लाजै नलाग्ने, हाकिमदेखि कार्यालय सहयोगीसम्मले कसरी घुस लिने भन्ने जान्ने तर राम्रो काम नगर्ने, सरकारी जागिर खाएको केही वर्षमै करोडौँ सम्पत्ति कहाँबाट आउँछ? गाडी, घर र जीवनशैली कहाँबाट बदलिन्छ? हामीले कहिल्यै सोधेनौँ। यति छिटो सम्पत्ति कसरी कमाइस्? आफ्ना आफन्त, छिमेकी, सरकारी जागिरी खानेलाई भ्रष्टाचार गर्न उक्साइरह्यौँ। त्यसैले त घुस बिना कामै हुन छाड्यो नि। कार्यालयमा भेट्नुपर्ने कर्मचारी अधिकृतहरू पैसाकै पछि लागि ट्युसन सेन्टरमा भेटिन लागे। देश र जनताको सेवा भन्दा पनि पैसाकै पछि लागेपछि कसरी बन्छ देश समृद्धि? अब गफ गर्ने होइन, यही यावत समस्याको समाधान तपाईँ हामीले हाम्रै पालामा खोज्नु छ। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा।
स्वागत छ कार्यक्रम जनताको इजलासमा। तपाईसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीसँग लाइभमा टेलिफोन नम्बर 014489962 मार्फत सिधा जोडिन सक्नुहुनेछ। हामी तपाईहरूका समस्या र गुनासोलाई प्राथमिकताका साथ सरकारवालासँग राखेर समाधानका लागि यस कार्यक्रम मार्फत पहल गर्नेछौँ। अहिले भने लागौँ कार्यक्रमको झलकतर्फ।
प्रवेश निषेध गरिएको छ भित्र जानका लागि सञ्चारकर्मीलाई पनि।
ग्राहकको 52 करोड रुपियाँ ठगेर सेक्युरिटी राखेर हाम्रै घरमा चाहिँ ऊ लुकेर बसिरहेछ हाम्रै अपार्टमेन्टमा।
मान्छेले पैसा तिरेर फसेर अब के गर्ने भन्ने प्रश्न उठिरहेको छ अहिले हामीमा।
ठगिनलाई त आएको होइन हामी, तर ठगको फेला परिएछ।
सम्बन्धित मान्छे बोलाउनु पऱ्यो भाइ, भएन यसरी म त जानु पऱ्यो। 23 लाख तिरिसकेको छु, 20 लाख तिरिसकेको, यो सबै पैसा तिरिसकेको रेकर्ड हो।
4 पटक भयो सभामुख महोदय, म यहाँबाट लडेको।
सर्भर चलेको छैन भन्छ, कहिले कहिले के भन्छ।
अब यो समस्या त आइरहेको हुन्छ। हाम्रो सर्भरहरू छ, इन्टरनेटहरू छ, हाम्रो सफ्टवेयरहरू छ। अब त्यो राम्रोसँग चाहिँ तयार नगरी लगाइएको हो।
काम गर्ने ठाउँमै सूचना टाँसिदिएका छौँ, त्यो काम नसुधारेसम्म काम अगाडि नबढाउनु।
यहाँ पानी पिए परै है, बाढी आबै है तब बाढी सटकै है।
आज हामी सामान्य तर जनमानसमा निकै ठुलो प्रभाव पारेका विभिन्न विषयवस्तुसहित उपस्थित भएका छौँ। ललितपुर स्थित हात्तीवनमा रहेको मेरो सिटी हाउजिङबाट सयौं व्यक्ति ठगिनु परेको प्रसङ्ग, देश र जनताको काम गर्ने बहानामा सदनमै मनलाग्दी गर्ने सांसदको चर्तीकला, विद्यालयमै विद्यार्थी असुरक्षित बन्नु परेको यथार्थ घटना, विद्यालय भवन निर्माणमा देखिएको अनियमितता र धमिलो पानी पिउनु पर्ने बाध्यताले बिरामी बन्नु परेको मुसहरहरूको गुनासोसहित उपस्थित भएका छौँ। तपाईसँग पनि कुनै गुनासो र जानकारी भएमा हामीसँग लाइभमा जोडिन सक्नुहुनेछ। अब पहिलो विषयका कुरा गरौँ। हामीले ललितपुरको कर्मनासा खोलाको सार्वजनिक जग्गा मिच्नेहरूलाई सरकारले कारबाही नगरेको बारे निरन्तर फलोअप गरेर खबर प्रसारण गरिरहेका छौँ। यही खोला किनारामा मापदण्ड विपरीत बनाइएको मेरो सिटी अपार्टमेन्टले करोडौँ ठगी गरेको भन्दै 200 बढी पीडितको गुनासो आएपछि हाम्रो टिम उक्त अपार्टमेन्टको स्थलमै पुगेका छौँ। गेटमा भोटे ताल्चा, अपार्टमेन्टमा निजी गार्डसहित नेपाल प्रहरीको सुरक्षा पहरा, तर लाखौँ पैसा तिरेर अपार्टमेन्टको फ्ल्याट किनेकाहरूलाई नै प्रवेश निषेध। 3 वर्षमा अपार्टमेन्ट दिन्छु भन्दै करोडौँ उठाएर 9 वर्षसम्म झुल्याउने मेरो सिटी अपार्टमेन्ट सञ्चालकको ठगी धन्दा बारेको यो स्थलगत रिपोर्ट अबका क्रममा।
यति बेला हामी यो ललितपुरको हात्तीवन स्थित यो मेरो सिटी अपार्टमेन्टको छेउमा छौँ र हामीलाई प्रवेश निषेध गरिएको छ भित्र जानका लागि सञ्चारकर्मीलाई पनि। र यो मेरो पृष्ठभूमिमा देखेको यो पुल जुन छ, यो पुल मापदण्ड विपरीतको यो पुल राखिएको छ र प्रत्येक वर्षको यो बाढीमा यो पुलले यहाँका बस्ती डुबाउँदै आएको छ। र यस्तै यसको संरचना र यसको दायाँ बायाँको जुन भाग छ, कोरिडोर छ, त्यो आफैमा पनि मापदण्ड विपरीत रहेको भएर आइसकेको छ। यसरी मापदण्ड विपरीत राजनीतिक आडमा र पैसाको चाहिँ जो आडमा यत्रो ठुलो भवन मापदण्ड विपरीत यहाँ बनिरहँदाखेरि सम्बन्धित निकाय भने बेखबर छ। यसरी मापदण्ड विपरीत यहाँका जो संरचना छन्, खोलाको दायाँ बायाँको मापदण्ड छ, त्यसलाई मिचेर यो भवन बनाइएको छ। र यसै गरी यति बेला त यो भवन खरिद गरेका जो ग्राहक छन् ती ग्राहक पनि ठगिएका छन्।
3 वर्षमा बनाइदिन्छु भनेको यो मेरो सिटी अपार्टमेन्ट 9 वर्ष भयो, अहिलेसम्म ग्राहकलाई सुक्का दिएको छैन। ग्राहकको 52 करोड रुपियाँ ठगेर सेक्युरिटी राखेर हाम्रै घरमा चाहिँ ऊ लुकेर बसिरहेछ हाम्रै अपार्टमेन्टमा।
भनेको गणेश अग्रवालले अपार्टमेन्टमा हो।
हजुर, गणेश अग्रवाल र विशाल अग्रवाल पैसा उठाएको यो मेरो सिटीबाट यो हात्तीवनमा त्यही पैसा उसले कार्यविनायक कोलोनी बनाएछ, त्यही पैसाले उसले सोल्टी सिटी बनाएछ। अहिले सोल्टी सिटीमा पनि ठगिरहेछ, कार्यविनायकलाई पनि उसले चाहिँ त्यो घर दिन सकिरहेको छैन, सोल्टी सिटीमा अपार्टमेन्ट दिन सकिरहेको छैन। मेरो सिटीको त कुरै छोडौँ, उसले चाहिँ ठगेको ठगिहाल्यो।
28 नम्बरका वडा अध्यक्ष र 23 नम्बरका वडा अध्यक्ष र 15 नम्बरका वडा अध्यक्षलाई हामीले कर्मनासा खोलाको करिडोरका विषयमा समाचार सम्प्रेषण गरिरहँदाखेरि यो मेरो सिटी जो यो मेरो सिटी हाउसिङको विवाद छ, विषय छ, यो जुन संरचना बनाइएको छ यो संरचना पनि व्यवस्थित छैन र जुन यो पुल निर्माण गरिएको छ, यो पुल सडक विभागबाट यो पुल पनि निर्माणका लागि अनुमति लिएको छैन र केही समय अगाडि ललितपुरका मेयर उपमेयरले यो पुल भत्काउँछु भन्दै यहाँ डोजरसम्म लिएर आएको घटनाक्रमलाई हामीले निरन्तर फलोअप गरेर देखाएका थियौँ र हामी आज त्यही मेरो सिटी जो यति बेला निर्माणका क्रममा रहेको छ, बुझाउनु पर्ने पैसा बुझाइसकेपछि 3 वर्षमा निर्माण सम्पन्न भएर ग्राहकलाई हस्तान्तरण गर्ने भनिएको थियो, तर 9 वर्ष बितिसक्दा पनि नपाइसकेपछि यति बेला यस जो मेरो सिटी अपार्टमेन्ट खरिद गरेका ग्राहकहरू छन् उनीहरू यति बेला आन्दोलनमा उत्रिएका छन् र यो पृष्ठभूमिको दृश्यमा हामी देखिरहेका छौँ जो मेरो सिटी अपार्टमेन्ट खरिद गरेका खरिदकर्ताहरू हुनुहुन्छ। हामी उहाँसँग थोरै कुराकानी गर्छौँ। तपाईँलाई स्वागत छ।
मेरो नाम अमिर नरसिंह अमात्य हो।
हजुर,
मैले यो एपार्टमेन्ट लिएको आजभन्दा 9 वर्ष अगाडि हो। मैले चाहिँ 3 अपार्टमेन्ट लिएर 3 वर्षपछि उसको 100% चुक्ता पनि गरिदिएँ। उसले के भनेको थियो भने 3 वर्षभित्रमा तपाईँलाई पुरा यो अपार्टमेन्ट दिन्छु भन्नुभएको थियो। तर अहिले 9 वर्षमा पनि उसले अपार्टमेन्ट दिन सकेको छैन। पैसा त मैले पहिले नै चुक्ता गरेँ।
के भन्छन् विशेष त यहाँको व्यवस्थापनसँग साउसँग कुरा गर्दाखेरि चाहिँ के भन्छन्?
कहिले 8 वर्षसम्म त भेट्दै भेटिनँ त्यसले। जहिले आए पनि म एक्लै हुन्छु त्यहाँ। मैले त यति मान्छे फेला भएको पनि 1 वर्ष मात्रै भयो। कहिले एकजना भेट्ने, कहिले 20जना भेट्ने, यसो गरेर अल्ताल अल्ताल गरेर 7-8 वर्ष बितायो।
तपाईँसँग खरिद गरेको यो भुक्तानी होला नि, तपाईँले पैसा तिर्नुभएको पुरै भुक्तानी देखाउनुहोस् त मलाई।
छ यहाँ छ हो, यहाँ हेर्नु, त्यही लिएर आएको ल हेर्नु,
को प्रमाणपत्र हो, यसै गरी यहाँ तपाईँले खरिद गरेको विवरण पनि होला पक्कै पनि।
यहाँ चाहिँ छ, यहाँ हेर्नुहोस्।
यो रोयल आर्किड डेभलपर्स प्रणाली, मेरो सिटी 1 आवास इकाइ, हात्तीवन, ललितपुर, खरिद बिक्री सम्झौता, अमिर नरसिंह अमात्य।
हो
उहाँ एकजना प्रतिनिधि ग्राहक मात्रै हो, उहाँ जस्तै धेरैजना यो यति बेला पीडित हुनुहुन्छ।
हजुर,
कतिजना जति हुनुहुन्छ तपाईँहरू?
अहिले मेरो विवादमा 20 जना जति होला कि त्यति होला।
239 जना।
अब तपाईँसँग पैसा तिर्या कागज पनि छ, तपाईँ यो घरको अपार्टमेन्टको मालिक, तर तपाईँ आफै ढोका बाहिर हुनुहुन्छ नि।
तर हामीलाई चाहिँ बाहिर बाहिर हामीलाई चाहिँ भुटाइरहेको छ अहिले।
हामी यति बेला तपाईँहरूलाई यो ललितपुरको हात्तीवन स्थित मेरो सिटी अपार्टमेन्ट खरिद गरेका पीडितहरूसँगको आवाज जोडिरहेका छौँ र यो जुन मेरो सिटी अपार्टमेन्ट हुन त काठमाडौँ उपत्यकामा यसरी हाउसिङ कम्पनी खोल्ने, मेरो सिटी अपार्टमेन्ट खोल्ने ठुला ठुला बिजनेस जो लगानीकर्ताहरू छन्, राजनीतिक संरक्षणमा, राजनीतिक चाहिँ आडमा चाहिँ यस्ता ठुला कन्स्ट्रक्सन भवनहरूलाई एकदम मापदण्ड विपरीत महानगरपालिका लगायत अन्य ठाउँमा साँठगाँठबाट बनाउने र अनि त्यसमाथि पनि ग्राहक ठग्ने कुरा यो कुनै पहिलो घटना र नौलो घटना पनि होइन। योभन्दा अगाडि धेरै ठाउँहरूमा, चाहे सामाखुसी होस्, चाहे टोखा क्षेत्रमा होस्, चाहे यही बालकुमारी क्षेत्रमै किन नहोस्, धेरै ठाउँमा यसरी खरिद गरेका अपार्टमेन्ट खरिद गरेका ग्राहकहरू जो रुँदै सम्बन्धित पक्षसम्म गएर न्यायका लागि र आफ्नो पैसा फिर्ता र आफूले तिरेको पैसा या खरिद गरेको सामग्री पाऊँ भनेर दिएका जो निवेदनहरू छन् सम्बन्धित पक्षहरूमा या सम्बन्धित अड्डामा गएर हेर्ने हो भने ती चाङका चाङ छन्। तर यस विषयमा सम्बन्धित निकायहरू जो छन्, वडा कार्यालय या सम्बन्धित महानगरपालिका या सम्बन्धित जो यसलाई निर्माण सम्पन्न गरेर बेच्नका लागि जो सम्बन्धित पक्षहरू छन्, जो विभागहरू छन्, उनीहरूको समन्वयको अभावले गर्दाखेरि यति बेला काठमाडौँ उपत्यकामा यस्ता भवनप्रति आकर्षणभन्दा पनि यस्ता भवन निर्माणका नाममा ठगी भइरहेको भन्दालाई हामीलाई कुनै पनि दुई मत छैन। कति लाख तिर्नुभयो तपाईँले जम्मा?
मैले जम्मा अहिलेसम्म चाहिँ अस्तिको 15, 16, 17 लाख तिरेँ होला।
17 लाख तिर्नुभयो, 25 लाखमा किन्नु भएको।
हजुर, 25 लाखकोमा। हजुर, मैले बिचमा रोकेको हो।
यी केही
यो अस्ति भर्खरै यो 2 लाख चाहिँ अस्ति भर्खरै तिरेको, डेट हेर्नुहोस् त।
भनेको 2076 2 महिना 10 गते तिर्नु भएको।
हजुर हजुर, अस्ति भर्खरैको हो।
यसरी विभिन्न चरणमा विभिन्न किस्तामा तिरिएका यी पैसाका यी विवरणहरू हुन् जो यस मेरो सिटीका सञ्चालक गणेश अग्रवाल र अर्को एकजना पात्रको नाम भन्नुभएको थियो विशाल अग्रवाल, जो दुईजनाले यो निर्माण गरिरहेका छन् मेरो सिटी अपार्टमेन्ट।
विशाल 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 अग्रवाल।
त्यो अपार्टमेन्ट खरिद गरेका ग्राहकहरूले तिरेको बिलको रसिद हो यो। यो उहाँहरूले तिरेको, आफूले तिरेपछि पाएको रसिद हो। तर यतिसम्म पैसा तिरिसक्दा पनि उहाँहरूले 3 वर्षमा पाउनुपर्ने यो अपार्टमेन्ट 9 वर्ष बितिसक्दा पनि अहिलेसम्म पाउनु भएको छैन।
हामीले एउटा कमिटी बनाएर बिस्तारै उसँग एप्रोच गर्न हामी खोज्यौँ। त्यो बिचमा केही समय उसले हामीलाई अलिकति साथ दिएको जस्तो पनि गर्यो र अहिले आएर चाहिँ उसले बिल्कुलै, हेर्नुहोस् न, यो दृश्यबाट पनि थाहा हुन्छ, उसले बिल्कुलै यो कमिटीलाई नेग्लेक्ट गरेर उसले आफ्नै कुराहरू लाद्न खोजिरहेको छ हामीमाथि। अहिले पनि यो ठग्ने त ठगी त भइसक्यो, यो 9 वर्ष अगाडि भइसक्यो। आज हामी ग्राहकहरू सन्तुलित भएर उसँग आएर वार्ता गरेर अब यसलाई हामी ह्यान्डओभर गर्ने प्रोसेसमा हामी जान खोज्दाखेरि पनि उसले थिचोमिचो गरिरहेको छ। कहाँ छन् गणेश अग्रवाल, जसले हामीसँग ह्यान्ड क्यास 35 लाख रुपियाँ मसँग एक सर्टमा ल्याएको थियो, मैले बिल ल्याएको छैन, एक सर्टमा ल्याएको थियो। आज म 71 सालको यो दसैँ ताकाको कुरा हो होइन। त्यसपछि भुइँचालो गयो, यो गयो, ऊ गयो, ल सारा चिज भयो। हामी मान्छेहरू एकअर्कासँग कोअर्डिनेट नभए हुनाले उसले हामीलाई ए 10 महिनामा 10 हरेकचोटि फोन गऱ्यो भने 10 महिना भन्थ्यो। यहाँ चक्काजाम गरेपछि अलिकति पुलिस प्रशासनलाई पनि उनीहरूमाथिको ऊ जान्छ कि यहाँ अन्यायमा परेका रहेछन् व्यक्तिहरू भनेर सोच जान्छ कि अब के गर्ने, मान्छेले पैसा तिरेर फसेर अब के गर्ने भन्ने प्रश्न उठिरहेको छ अहिले हामीमा। हामी भाइलेन्समा जान चाहिरहेको छैनौँ, तर हामीलाई भाइलेन्समा लग्न खोजिरहेको छ।
ठग्यो भन्नु पर्यो। ठगिनलाई त आएको होइन हामी, तर ठगको फेला परिएछ। सोल्टी सिटीमा त्यही अवस्था छ, सूर्य कार्यविनायक कोलोनीमा त्यही अवस्था छ। हामीलाई 67 सालमा 3 वर्षमा यो काम सिद्ध्याएर दिन्छौँ, 5 वर्षको किस्ताबन्दीमा दिने भनी अर्थमा 3 वर्ष भनेर 70 सालमा उसले घर दिने, एपार्टमेन्ट दिने, बाँकी 2 वर्ष बस्दै यहाँ बस्दै तिर्दै गर्ने भन्ने अर्थमा 5 वर्षकोमा लियो,
72 सालसम्म पैसा तिर्दा अब तपाईँहरूले
पैसा तिर्दै जाने त्यो शर्तमा लिएको। अब अहिले आएर अब बनाएन, हामी 1.5 वर्ष अगाडि मात्रै बल्ल एकीकृत साथीहरू एक ठाउँमा जम्मा हुन सक्यौँ। त्यति बेलासम्म त जो जो जान्थ्यो भइहाल्छ, अब 6 महिनामा सिद्धिन्छ, अब 1 वर्षमा सिद्धिन्छ भन्दै गयो। पछि भूकम्प आयो, भूकम्पको कारणले भन्न थाल्यो, जबकि उसले दिने भनेको 70 सालमा हो, भूकम्प आएको 72 सालमा हो, नाकाबन्दी भएको भूकम्प पछि हो। अब त्यो भूकम्प र नाकाबन्दीलाई चाहिँ दोष लगाएर हामीलाई चाहिँ नि पछाडि ढकल्ने प्रक्रियामा ऊ अझै छ। जाना जानी नै यत्रो यत्रो अग्लो घर बनाइरहेछ, स्वीकृति ल्याएको छैन, किन चुप लगाएर बस्छ? किन आएर रोक्न सक्दैन? किन यसको कर उठाउन आउन सक्दैन सरकार?
उनीहरूले बनाएअनुसार हिजो रहेछ। अब यी पहिला मेरो यी भनेर यो यतापट्टिको बिल्डिङ हो कि मेरो इस्ट विङको हो। अब अहिलेसम्म मैले पाएको छैन होइन। अब मैले त अब आज हाम्रो 31 तारिक भनेर यिनीहरूले दिने भनेको थियो, त्यो भनेर अलिक भर्खर आइपुगेँ म। अब अहिले आउँदाखेरि गेट लक छ। अब आफ्नो सम्पत्तिमा अब लिनलाई के सम्बन्धित मान्छे बोलाउनु पऱ्यो भाइ, भएन यसरी, म त जानु पऱ्यो।
यो
यो पैसा सबै तिरेको, यिनीहरूले तिरेको ल, यो ल 23 लाख तिरिसकेको छु, 20 लाख तिरिसकेको, यो सबै पैसा तिरिसकेको रेकर्ड हो होइन।
जस्तै तपाईँको
मेरो दुईवटा बिल्डिङ छ, दुईवटा एपार्टमेन्ट छ। भन्नु मतलब यो 71 साल 3 महिना 3 गते मेरो सबै क्लियर भइसकेको छ, पैसा क्लियर भइसकेको पैसा अब अहिले हिजो भ्याएन, अब हिजै आउनुपर्छ नि सर।
पैसा ललितपुरको हात्तीवनमा रहेको मेरो सिटी अपार्टमेन्ट, जसले 200 भन्दा बढी आफ्ना ग्राहकहरूलाई 3 वर्षभित्र 67 सालमा सम्झौता गरेर 70 सालसम्म निर्माण सम्पन्न गर्छु भनेर सम्झौता गरेर उनीहरूसँग लिनुपर्ने सम्पूर्ण रकम किस्ता किस्तामा रकम लिएर 9 वर्ष बितिसक्दा पनि भवन निर्माण सम्पन्न भयो भनेर आफ्ना ग्राहकलाई चाबी हस्तान्तरण गरेको छैन। जसको आक्रोश यति बेला यहाँका करिब 200 जसले यहाँ अपार्टमेन्ट खरिद गरेका छन् उनीहरूको आक्रोश र उनीहरू यति बेला विभिन्न विरोधका कार्यक्रमसहित यो मेरो सिटीको गेटमा धरना दिइरहेका, विरोध गरिरहेका छन्। अर्कातर्फ यो मेरो सिटी अपार्टमेन्ट आफै पनि सार्वजनिक जग्गा मिचेर निर्माण गरिएको छ।
हामी
होइन भने यो अब के पेपर तपाईँहरूलाई देखाएर जानुपर्ने?
ग्राहकहरूलाई चाहिँ अन्याय नै गरेको हो। अनि जस्तो कि तपाईँले थाहा पाइसक्नुभयो कि यसको ब्याकग्राउन्ड चाहिँ होइन, 3 वर्षमा बनाएर हस्तान्तरण गर्नुपर्ने अपार्टमेन्ट आज 9 वर्ष पुग्दा पनि कुनै छाँटकाँट देखिएको छैन।
त्यही त आफ्नो सम्पत्तिमा जान्ला। अब रोकेर के हिसाबले रोक्यो यिनीहरू?
त्यहीमाथि अब हुँदा हुँदा अब यस किसिमको दुर्व्यवहार भनौँ न, किनभने हामीले किनिसकेपछि यो सम्पत्ति त हाम्रो हो नि।
म उही त
हामी यति भन्छौँ, यसरी अपार्टमेन्ट खरिद बनाउँछु, अपार्टमेन्टमा आम सर्वसाधारणलाई, आम सेवाग्राहीलाई सेवा दिन्छु भनेर उनीहरूसँग रकम उठाउने र उनीहरूलाई समयमै निर्माण सम्पन्न गर्छु भनेर दाबी गर्ने, तर नदिकन वर्षौँ झुलाउने जुन प्रवृत्ति छ ठेकदारहरूको, ती ठेकदारलाई हामीलाई ठग भन्नलाई कुनै पनि डर र अलिकति पनि हिचकिचाहट छैन। हामी यति भन्छौँ, यस्ता ठगहरूलाई सम्बन्धित निकायले गम्भीरताका साथ कानुनी कारबाहीमा र कानुनी दायरामा ल्याउन आवश्यक छ र आम सर्वसाधारणलाई, जो आम खरिदकर्ताहरू सेवाग्राहीहरू छन्, उनीहरूलाई न्याय मिल्न आवश्यक छ।
ललितपुरमा मापदण्ड विपरीत संरचना बनाउने अनि खोला करिडोर वा अन्य सार्वजनिक जग्गा मिच्नेहरू अहिले पनि सक्रिय छन्। विधि प्रक्रिया वा कानुन नमान्ने अनि उल्टै सर्वसाधारणमाथि ठगी गर्नेहरूलाई किन उन्मुक्ति दिँदैछ? अपार्टमेन्ट सञ्चालकहरू भूकम्पका कारण समय सीमामा केही ढिलाइ भएको भन्दै अन्य काम प्रसङ्ग प्रक्रियासङ्गत रूपमा अघि बढिरहेको बताइरहेका छन्। हामी यति भन्छौँ, बहानाबाजी जे सुकै हुन् 3 वर्षमा पुरा गर्छु भनेको सम्झौता 9 वर्षमा पुरा नहुनु हदैसम्मको बेमतलबी र हेलचेक्राइ हो। पैसा तिरेर अपार्टमेन्ट नपाएका अझ आफ्नै सम्पत्तिमा प्रवेश निषेध गरिएकाहरूले तत्काल न्याय पाउनुपर्छ। पैसा, पहुँच वा चिनजानका नाममा ठगी गर्ने अरूलाई सताउने र दुःख दिनेहरू जोसुकै हुन् कारबाहीको दायरामा आउनुपर्छ। अब दोस्रो विषयका कुरा गरौँ। जनप्रतिनिधि भनौँ वा सांसद, जनताको अभिमत पाएर देश र जनताको पक्षमा काम गर्न चुनिएका प्रतिनिधि, तर यिनै संसदका लागि बनाइएको बानेश्वरको सदन व्यवस्थित छैन। 3.5 करोड खर्चेर राखिएका कुर्सी पटक पटक भाँचिने, माइक र टेबल राम्रो नभएको भन्दै गुनासो आउने, समस्या समस्यामा रुमलिएको सङ्घीय संसदको सदनले संसद सचिवालयको व्यवस्थापनमा मात्रै होइन, आवश्यक सामग्री खरिदमै अनियमितता भएको त छैन भन्ने प्रश्न उब्जाइदिएको छ। हेरौँ यो रिपोर्ट।
सबैभन्दा सुरक्षित मध्येको एक ठाउँ हो नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवन। प्रधानमन्त्री, मन्त्री र सांसदको जमघट हुने संसद भवनभित्रै असुरक्षित महसुस गरिएको छ। त्यो पनि भवनभित्रै बस्नका लागि बनाइएका कुर्सीबाट। एक पटक होइन, चार चार पटक कुर्सीकै कारण असुरक्षित महसुस गरिरहेका छन् सांसद।
सम्माननीय सभामुख महोदय, यो 4 पटक भयो सभामुख महोदय म यहाँबाट लडेको। त्यस कारणले अब यहाँ त छलफलै गर्नुभन्दा पहिले अब यो अहिलेसम्म दुर्घटना भएको छैन, बचिया छ, तर यो कतिपटक भन्नुपर्ने हो संसद सचिवालयले अब आगामी दिनमा यस्ता कुर्सीहरू कम्तीमा नराखियोस्, यो त धराप भयो। त्यस कारण यो त धेरै गम्भीर आपत्तिको विषय भएको हुनाले ज्यान जोगाइ पाऊँ भन्नुपर्ने अवस्था आयो। धन्यवाद।
आइतबार सांसद अधिकारीले कुर्सीको सिट नै हातमा लिएर भन्दै थिए, अहिलेसम्म दुर्घटना भएको छैन, भाँचिएको मात्रै हो, यसको व्यवस्थापन संसद सचिवालयले कहिले गर्छ?
धन्यवाद।
सांसद अधिकारीले कुर्सीबाट लडेको भन्दै ज्यान जोगाइदिन सभामुख कृष्णबहादुर महराको ध्यानाकर्षण गराउँदा संसदमै हाँसो मचियो।
धन्यवाद।
अधिकारीको यो भनाइ हाँसोको विषय पक्कै होइन। सांसदलाई बस्नका लागि कुर्सी मिलाउन मात्रै 3.5 करोड खर्च भएको थियो। संसद सचिवालयले वार्षिक 11 करोड रुपियाँ भाडा तिरिरहेको नयाँ बानेश्वरको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा प्रतिनिधि र राष्ट्रिय सभाको सामान्य पुनर्संरचना र कुर्सी मर्मतका लागि मात्रै अर्थ मन्त्रालयसँग 3.5 करोड रुपियाँ मागिएको थियो। अझ सबै कुर्सी फेरिएको पनि होइन, कुर्सी हटाएर बाँकी मर्मत गर्ने, खोल फेर्ने, राष्ट्रिय सभाको बैठक कक्ष मात्रै मर्मत गरिएको हो। 3.5 करोड खर्च गरी बनाइएका संरचना एक वर्ष नपुग्दै कसरी बिग्रिए अनि भाँचिए? सांसद बस्ने सामान्य कुर्सीको समेत व्यवस्थापन गर्न संसद सचिवालय किन गम्भीर बन्न सक्दैन? केही महिना अघि सांसद पम्फा भूषालले पनि कुर्सी व्यवस्थित नभएको र ताली बजाउन नपाएको गुनासो गरेकी थिइन्। आखिर संसद भवनमा सधैँ कुर्सी र माइकको कुरा किन उठिरहन्छ र संसद सचिवालयले किन सम्बोधन गर्न सक्दैन? या त सांसद नै बस्न नजानेर हो या संसद सचिवालयको हेलचेक्राइ।
करोडौँ खर्चेर बनाइएका कुर्सी नै कच्चा, माइक टेबलको समस्या उस्तै, 3.5 करोडका कुर्सी पटक पटक भाँचिनुले पनि अनियमिततालाई शङ्का गर्ने ठाउँ दिएको छ। अब नीति निर्माता सांसदहरूले आफ्नो संसदीय समिति मार्फत सदन व्यवस्थापनमा देखिएको समस्या र अनियमितताको आशंकामाथि नै छानबिन थाल्ने कि? सांसद मात्रै होइन, विद्यालयमा ज्ञान गुणका कुरा सिकाउने विद्वान मानिने शिक्षक शिक्षिकाको व्यवहार पनि बुझी नसक्नुको छ। विद्यार्थीले ससामान्य गल्ती गर्दैमा हातपात गरिहाल्ने स्वभावका कारण अहिले विद्यार्थी समयमै विद्यालयमै असुरक्षित बनिरहेका छन्। केही दिन अघि मात्रै रोल्पाको रुन्टीगढी गाउँपालिका 8मा रहेको भानु आधारभूत विद्यालयकी शिक्षिका लक्ष्मी पुनको कुटाइबाट 14 विद्यार्थी घाइते भए। लाइन लाग्न ढिला भएको न्युमा गरिएको कुटपिटबाट विद्यार्थी घाइते भएसँगै शिक्षक र शिक्षिकाले चौतर्फी आलोचना सहनु परेको छ। हेरौँ यो रिपोर्ट। रोल्पाको रुन्टीगढी गाउँपालिका 8 स्थित भानु आधारभूत विद्यालयकी शिक्षिका लक्ष्मी पुनको कुटाइबाट 14 विद्यार्थी घाइते भएका छन्। कक्षा 1 देखि 8 सम्म पढ्ने विद्यार्थी घाइते भएका हुन्। 10 बजे विद्यार्थी लाइन लाग्न ढिला भएको भन्दै शिक्षिका लक्ष्मी पुनले अन्धाधुन्द लट्ठीले कुटपिट गरेकी थिइन्। घाइते मध्ये भीम कुमारी बाठा, निर्मला पुन, गौरी घरती, शान्ता नेपाली र विमला रोकाको हातमा गम्भीर चोट लागेको छ। उनीहरूको हातको दाङको तुलसीपुर स्थित सहारा पोलिक्लिनिकमा प्लास्टर गरिएको छ। उनीहरूको जोर्नी, नाडी, कुइनो र कुममा समस्या देखिएको छ। शिक्षिकाको कुटाइबाट सामान्य घाइते हुनेहरूमा प्रेम पुन, सन्तोष बुढा मगर, दिपा बाठा, वीरबहादुर घरती, अरुणा पुन, सुशीला विक, सपना घरती, मनकुमारी घरती र पूर्णकली पनि घाइते भएकी छिन्। जेठ 12 गते कुटपिट भएपछि प्रहरी चौकीमा मिलापत्र गरिएको थियो, तर विद्यार्थी र अभिभावकले शिक्षिका पुनलाई हटाउनु पर्ने माग राख्दै आएका छन्। कस्तो विडम्बना, शिक्षकबाट कुटिनु पर्ने विद्यालय पढ्नका लागि गएका विद्यार्थी नै शिक्षिकाबाट कुटिएपछि उनीहरू अस्पताल भर्ना भई हातको प्लास्टर समेत गर्नु परेको छ। कस्तो विडम्बना, यसको अन्त्य हुनुपर्छ र यस विषयमा हामी निरन्तर रूपमा फलोअप गरिरहनेछौँ। अब एकैछिन विश्रामपछि भक्तपुर स्थित जगाते यातायात कार्यालयको खबर अनुगमनसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। हामीले हरेक कार्यक्रम अघि सरकारी तथा निजी जुनसुकै कार्यालयमा पुगेर त्यहाँबाट प्राप्त सेवा र भए गरेका कमी कमजोरी बारेको स्थलगत वस्तुस्थिति देखाउँदै आएका छौँ। आज हामी प्रदेश मन्त्रालय अन्तर्गत सारिएको भक्तपुर स्थित यातायात व्यवस्था कार्यालय जगाते पुगेका छौँ। कर्मचारीको उपस्थिति र सेवा प्रवाहबारेको स्थलगत खबर अनुगमन अबका क्रममा। नमस्कार, इजलास छड्केमा यहाँलाई हार्दिक स्वागत छ। यति बेला हामी यो भक्तपुरमा रहेको भौतिक पूर्वाधार विकास मन्त्रालय यातायात व्यवस्था विभाग कार्यालय अन्तर्गत सवारी चालक अनुमति पत्र वितरण गर्ने कार्यालयमा आइपुगेका छौँ। यहाँ 10 बजेर यति बेला घडीमा हामी 2 मिनट गएको छ, 10 बजेर 2 मिनट गइसकेको छ र हामी यता देख्न सक्छौँ यो पुरै लाइन, यहाँ लाइन लामो लागिसकेको छ। हामी परसम्म देखाउन सक्छौँ दृश्य, तर यो 10 बजिसक्दा पनि यो ढोका अहिलेसम्म खुल्न सकेको छैन। के हो, भित्र कर्मचारी आइपुगेका छन् कि छैनन्, काम कस्तो हुँदैछ, हामी तपाईँलाई त्यो देखाउँछौँ। सुरुमा आउनुहोस्, भित्र जाउँ। ढोका खुलेको छैन, 10:30देखि वितरण भनिएको छ। नमस्ते, आराम हुनुहुन्छ?
हजुर,
यता यो खुलेको छैन,
खुल्छ अब एकछिनमा।
10 त बजिसक्यो त। कतिजना कर्मचारी हुनुहुन्छ यता?
5-6 जना।
6 जना।
5।
हजुर हजुर,
चारजना छ पैसा
4 जना आउनु भएको छ
आउनु भएको माथि हुनुहुन्छ होला।
माथितिर। 5 र 6, एउटा दुईवटा। यहाँ पनि बाहिर लाइन थुप्रै लागिसकेको छ। कति बेला लाइन लाग्नु भएको तपाईँ?
7 बजी, 7 बजीदेखि कर्मचारी हुनुहुन्न।
7 बजे। यहाँ कर्मचारी हुनुहुन्न? कति बजे खुल्छ यो?
हामीले अहिले आएको 10:05मा खोल्यो भर्खर, झ्याल चाहिँ 10:05मा खोल्यो।
सर नमस्कार। बिहान 7 बजीदेखि लाइन लाग्छ। सर भर्खर आउनुभयो?
हजुर होइन, अघि आएर माथि हाजिर गर्न गएको।
हाजिर गर्न कतिको भिडभाड छ बाहिर हेर्नु भएको छ?
हजुर
देखेको 10 बजी काम सुरु गर्छ।
10 बजेर 5 मिनट भइसक्यो।
होइन, आज कम्प्युटर अन भइरहेको थियो, आज गरेर आएको भर्खरै 10 बजे खोल्यो।
कतिजना हुनुहुन्छ यहाँ?
दुईजना
अर्को एकजना
आउँदै हुनुहुन्छ होला, हाजिर गर्न जानुभएको छ होला।
कोठा नम्बर 8 भित्र हामी भित्र जान्छौँ। नमस्ते, आराम हुनुहुन्छ?
नमस्कार। हजुर, आराम।
यो सोधपुछ कक्ष
सोधपुछ कक्ष बाहिर 1 नम्बर।
एक नम्बर होइन?
समस्या यहाँबाट नयाँ दर्ताको राजस्व काटिन्छ।
यहाँबाट के हुन्छ? यता कतिजना हुनुहुन्छ? दुईजना।
यता दुईजना हजुर, एकजना आउने बेला 10:15देखि राजस्व खुल्ने हो।
खै एकजना। हजुर,
राजस्व चाहिँ 10 बजीदेखि कम्प्युटरको 10:15देखि राजस्व खुल्ने हो। त्यही पनि सिस्टम नचलेको भएर एकछिन माथि बसिरहनु भएको, हाजिरी गर्न जानुभएको छ।
सिस्टम चलाएको छैन किन?
छैन, फाइबर ब्रेक भएको छ सुबिसुको, त्यही भएर सर।
सधैँ यो किन हुन्छ?
यो यस्तो यो फाइबर हो यो होइन, अनलाइनको फाइबर जुन आउँछ नि सुबिसुको नेटको, त्यो ब्रेक भएको छ भन्छ।
कोठा नम्बर 10, यहाँ कुर्सीमा पनि धुलो लागिरहेको छ। कोठा चाहिँ खुलेको छ, कम्प्युटर पनि खुलेको छैन। कोठा नम्बर कम्प्युटर अधिकृतको कक्ष, सर्भर चलेको छैन भनिन्छ, तर कम्प्युटर अधिकृतको कक्ष गरेको छ। त्यसपछि प्रतिमा देवी ढकाल अधिकृत सातौँ, यहाँ पनि चाबी लगाएको छ। सवारी चालक अनुमति पत्रको लाइन लागिराख्नु भएको छ उहाँहरू। कोठा नम्बर 18, त्यहाँ पनि चाबी लगाएको छ। यो देखिरहेका छौँ, यो लाइन लिखित परीक्षा दिनका लागि यहाँ बसिराख्नु भएको छ। यति बेला हामीसँग एकजना सेवाग्राही पनि हुनुहुन्छ, यहाँलाई स्वागत छ। कति दिन भयो यहाँ?
म 4 दिनदेखि लाइन बसेको छु। सर्भर डाउनको प्रब्लम भन्छ, सर्भर डाउन भनेर आजसम्म मैले राजस्व तिर्न सकेको छैन।
कति दिन भयो?
4 दिन लाइन बसेँ म।
4 दिन।
हजुर,
अब कति कति दिन कुर्नुपर्छ?
त्यो त अब मैले के थाहा। आज पनि म लाइन बसेको थिएँ बिहान 9:30 बजे आएर, 9:30 बजे लाइन बस्दाखेरि आज पनि सर्भर डाउन भनेर त्यहाँ राजस्व लिएको छ।
यहाँलाई स्वागत छ। कति बेला लाइन लाग्नु भएको?
बिहान 7 बजीदेखि आएको, लाइन लागेको लागेको छ, अहिलेसम्म सर्भरले काम गरेको छैन भनेको छ। त्यही हो।
सर्भर चलेको छैन भन्छ, कहिले कहिले के भन्छ, अहिले लाइनमै छौँ हामी।
यहाँ कामका लागि आउनुभएका सेवाग्राहीसँग कुराकानी गरिरहेका छौँ। कहाँबाट आउनुभएको यहाँ?
काभ्रेबाट।
काभ्रेबाट। कामको लागि कति बजे लाइन लाग्नु भएको?
लाइसेन्सको लागि 1.5 घन्टा जति।
1.5 घन्टा जति। अनि कति बेला खुल्छ अरे यो?
खै 10 बजे खुल्छ भने त अहिलेसम्म खोला छैन।
सर नमस्कार, आराम हुन्छ?
आराम छ।
हामी जनताको इजलासबाट, प्राइम टाइम्स टेलिभिजनबाट। अनि तल यो कार्यालय 10 बजेदेखि 5 बजेसम्म हुनुपर्ने, 10 बजे तल कार्यालय खुलेन सर, किन?
हामी त 7 बजेदेखि कार्यालय सञ्चालन गरिरहेका छौँ। तपाईँले के हेर्नुभयो? तपाईँहरूमा पनि केही कमजोरी भएको?
हामीमा कसरी कमजोर भयो? तल लाइन लागिरहेको छ, यता खुलिराखेको छैन। हामी 10 बजेर 2 मिनटमा तपाईँको कार्यालयभित्र छिरेका छौँ।
हामी बिहान 7 बजेदेखि कार्यालय सञ्चालन गरिरहेका छौँ। बिहान लिखित परीक्षाको सेड्युल थियो, लिखित परीक्षा दिने हाम्रो परीक्षार्थीहरू सेवाग्राहीको परीक्षा हामी लिइरहेका छौँ र अरू सबै उसमा चाहिँ काम हामी व्यवस्थापन गरेर गर्छौँ। सबै उसमा हाम्रो कर्मचारी खटिन्छन्, जान्छन्, केही परीक्षामा बिहान आएर परीक्षामा सम्मिलित भएका हुन्छन्, त्यहाँ बिजी हुन्छन्, त्यसलाई हामी सेड्युल मिलाएर पठाउँछौँ।
सुरुमा बाहिर तल धेरै लाइन लागिसकेको छ होइन, सेवाग्राही घाममा तातिएका छन्, तर तलको कार्यालय खोल्नुपर्ने हुँदैन।
सेवाग्राहीको अत्याधिक चाप हुने ठाउँ हो, सेवाग्राही यहाँ हुन्छन्। जहाँ सेवाग्राहीको चाप नहुने ठाउँ हुन्छ त्यहाँ सेवाग्राही हुँदैनन्। यहाँ सेवाग्राहीहरू आयो भनेर समस्या हुँदैन। अर्को आज एउटा समस्या आएको छ, त्यो जुन हाम्रो सर्भर चल्ने चाहिँ सुबिसुको इन्टरनेट चल्नुपर्ने, त्यो नचलेर नयाँ दर्ता र रिन्यूको लागि चाहिँ समस्या आइरहेको छ र त्यसको समाधान कसरी गर्ने भन्ने विषयमा हामी कर्मचारी बसेर यहाँ छलफल गरिरहेका छौँ।
कर्मचारी कति बजे आउनुपर्छ, कति बजे जानुपर्छ यातायात?
यो त ऐनले तोकेको छ, यातायातलाई छुट्टै भनेर चाहिँ के अरे यो सेवा लिने अथवा छुट्टै चाहिँ उन्मुक्ति पाउने ठाउँ होइन। कर्मचारीको समय 10 देखि 5 हो। हामीले कार्यालयको चाहिँ समयअनुसार, कार्यालयको कामअनुसार, कार्यालयको प्रकृति अनुसार हामी सेवा दिने बिहान 5 बजीदेखि दिइरहेका छौँ, 7 बजीदेखि, 5 बजी होइन 7 बजीदेखि हामी सेवा दिइरहेका छौँ। कति बजे फल्नु भन्ने कुरो कार्यालय खुल्ने र बन्द हुने समय सबैलाई
तर 10 बजे सरलाई मैले जानकारी गरेँ, 10 बजे कम्प्युटर शाखाको यता पनि मान्छे देखेन, तल पनि मान्छे देखिरहेको छैन, एकजना मात्रै हुनुहुन्छ 6 जनाको ठाउँमा। त्यसपछि यताको प्रशासनमा पनि मान्छे देखिएन होइन। 10 बजे त आउनुपर्ने नि सर।
मान्छे 7 बजे आइसकेका छन् जिम्मेवारी अनुसार। अर्को कामको जिम्मेवारी भएको हुनाले त्यसलाई अलिकति सहज गरेर, त्यसलाई चाहिँ समाधान गरेर, त्यसलाई मिलाएर अनि आफ्नो आफ्नो।
सबै क्षेत्र जो सेवा बढी चाप हुने गर्छ त्यहाँ इन्टरनेटको समस्या, त्यसपछि सर्भरले काम नगरेको समस्या किन आउँछ?
अब यो समस्या त आइरहेको हुन्छ, हाम्रो सर्भरहरू छ, इन्टरनेटहरू छ, हाम्रो सफ्टवेयरहरू छ। अब त्यो राम्रोसँग चाहिँ तयार नगरी लगाएको हो अथवा त्यसमा समस्या हो, केही समस्या आउँदा अथवा तदर्थ रूपले एडहक रूपले समाधान गर्ने हो। त्यसले चाहिँ सेवाग्राहीलाई भन्दा हामी कार्यालयमा काम सेवा दिन चाहिँ गाह्रो भइरहेछ क्या। यो नठान्नुहोस् कि कर्मचारीले सेवा गरेका हुन्, कर्मचारी मात्रै भिक्टिम, यी सधैँ अपराधी हुन् भन्ने कुरो चाहिँ कुनै पनि निकायले हेर्नु भएन। यहाँ केही समस्या आउँदा, अप्ठ्यारो हुँदा, ऊ भयो भने आउने, सहज हुँदा राम्रो हुँदा पनि आउनु गर्नु पऱ्यो क्या। ओहो यहाँ त राम्रो छ, यहाँ त ठिक छ भनेर त्यो बेला पनि यहाँ आयो भने हामी खुसी हुन्छौँ नि।
सधैँ गुनासो आउँछ कि यातायात, मालपोत लगायतका क्षेत्रहरूमा यो सुधार कहिले हुन्छ? यहाँ कति कर्मचारी हुनुहुन्छ र कति कर्मचारी पुगेको छैन?
सुन्नु, कर्मचारी हाम्रो दरबन्दी अनुसार कर्मचारी छन्। गुनासो जहाँ काम हुन्छ त्यहाँ गुनासो आउँछ, जहाँ कामै छैन त्यहाँ गुनासो आउँदैन। कर्मचारी हाम्रो 32 जना कर्मचारी छन्, सबै छन्। हामी दुई ठाउँ तिन ठाउँ उता ट्रायलमा कर्मचारी खटिन्छन्, 8-10 जना उता खटिन्छन्, दर्तामा खटिन्छन्, अरू प्रशासनिक काम हुन्छ, कम्प्युटरको चाहिँ फोटो खिच्ने, राजस्व बुझ्ने काममा कर्मचारी खटिन्छन्, सबै ठाउँ खटिन्छन्। अहिले भएका कर्मचारी हाम्रो पर्याप्त छन् र उनीहरूले काम गर्छन्। बिहान चाहिँ कहिले बिहानको समयमा काम गरेर हामीले सेवा दिनु खोज्दाखेरि चाहिँ कर्मचारी एक दुईजना अपुग हुन्छ, त्यो हामी आन्तरिक रूपले म्यानेज गरिहाल्छौँ। 2 मिनट, 4 मिनट, 5 मिनट वरपर हो।
सर, यहाँ आउँदा सुरुमा सुधारको काम के गर्नु?
सुरुमा यहाँ भएको काम त धेरै गरियो, किन सेवाग्राहीहरूले पहिला आउँदाखेरि यो अनलाइनमा चाहिँ फर्म भर्ने आउने सब समयमा चाहिँ राति खुल्छ, हामीले भर्न पाइने भन्ने समस्या थियो। राति चाहिँ त्यो अनलाइन फर्म भर्ने खुल्दैन, त्यो बिहान खुल्छ, बिहान 6 बजी खुल्छ हामी सधैँ। अनि कार्ड प्रिन्टको समस्या छ, त्यो समस्यामा पनि हामीले मन्त्रालय विभाग जहाँबाट प्रिन्ट गरेर आउँछ त्यहाँ चाहिँ सेवाग्राहीको गुनासो छ, प्रत्येक गुनासोहरू हामीले सम्बन्धित ठाउँमा सधैँ पुर्याउँछौँ। अहिले अब कोही विदेश जाने विद्यार्थी, पढ्न जाने विद्यार्थी, अनि विदेशमा कामदारको रूपमा जाने मजदुरहरू, मिसनमा जाने आर्मी पुलिसहरूको लाइसेन्स वितरणको लागि विभागले दिएको निर्देशनअनुसार तुरुन्त प्रिन्ट गरेर उनीहरूलाई चाहिँ सजिलो हुनको लागि हामीले सिफारिस पनि दिएर पठाउने गरेका छौँ।
सेवाग्राहीले पनि उत्तिकै गुनासो गरिरहेका छन्, जहाँ सेवा पाउनु पर्ने ठाउँमा जो न त समयमा कर्मचारी आउँछन् न त समयमै सेवा दिन्छन्। हुन त यो यातायात कार्यालयमा मालपोत यातायात कार्यालय लगायतका थुप्रै भिडभाड हुन्छ, तर त्यही किन समस्या आउँछ जो समयमै काम नहुने, त्यहाँका कर्मचारीहरूले समयमै सेवा दिन नसक्ने र विभिन्न बहानामा पटक पटक सेवाग्राहीलाई दुःख दिने, त्यसको अन्त्य हुनुपर्छ। हवस् त आजलाई इजलास छड्के यति नै। भोलि नयाँ कार्यालय अथवा तपाईँले सेवा दिने र सेवा लिने कार्यालयमा उपस्थित हुनेछौँ। आजका लागि बिदा दिनुहोस्, नमस्कार। सिन्धुलीमा दाताको सहयोगमा निर्माण हुन लागेको दुई विद्यालयमा लापरवाही भेटिएको छ। गोलजोर गाउँपालिका 3 ग्वाल्टार र भीमेश्वर 7मा दुई विद्यालय भवन निर्माणका लागि एसियाली विकास बैङ्क एडिबीले सहयोग गरेको छ। तर ग्वालटार स्थित कौशिका माध्यमिक विद्यालय र खुरकोट स्थित जनज्योति माध्यमिक विद्यालयको भवन निर्माणमा ठेकेदार कम्पनीले लापरवाही गरेको हो। दुवै विद्यालयको प्राविधिक टोलीले लापरवाही देखेपछि निर्माण कार्य रोक्न समेत निर्देशन दिएको थियो। तर निर्माणमा ठेक्का पाएको लुम्बिनी खानी जेबीले गाउँपालिकाकै निर्देशनको अटेरी गरेको छ।
खानी लुम्बिनी जेबीको चाहिँ कार्यालय मिलेन भनेर पत्र फिर्ता आएको छ। यद्यपि हामीले यहाँ काम गर्ने ठाउँमै सूचना टाँसिदिएका छौँ, त्यो काम नसुधारेसम्म काम अगाडि नबढाउनु, यदि अगाडि बढाएर आलटाल गरेर अटेर गरेमा गोलन्जोर गाउँपालिकाले आफैले मिसिन लगाएर भत्काइदिनेछ भनेर सम्म त्यतिसम्म चेतावनी दिँदासम्म उहाँहरूले अटेर गरेर अगाडि बढिरहेको अवस्था र अहिलेसम्म पनि त्यसलाई सुधार उन्मुख कुनै पनि काम नगरेको अवस्था देख्दा र मैले यहाँ धेरैवटा मिडियाको साथीहरू आउनुभयो, मैले धेरैसँग अनुरोध गरेँ, तपाईँहरू यस्तो कुरामा कसरी आँखा चिम्लिन सक्नुहुन्छ?
भवन निर्माणमा बालुवा गिट्टीमा माटो मिसाइएको छ। निर्माण भइरहेको विद्यालयमा प्राविधिक टोलीले गत चैत 12 गते नै प्रतिवेदन तयार गरी काम रोक्न निर्देशन दिएको थियो। पटक पटक गाउँपालिकाले काम रोक्न समेत सूचना जारी गरे पनि ठेकेदार कम्पनीले मनोमानी रूपमा काम अगाडि बढाइरहेको छ। विद्यालयले समेत दाताको पैसा कमर्सल सामग्री प्रयोग गरी नबनाउन आग्रह गरेको छ, तर त्यसको सुनाइ पनि भएको छैन। विद्यालय भवन निर्माण भइरहेको स्थानमा अनुगमन गर्न समेत ठेकेदार कम्पनीले रोक लगाएर पछिल्लो समय धमाधम काम अघि बढाइरहेको छ।
कमसल सामग्री प्रयोग गरेपछि स्थानीयलाई समेत आफ्ना बालबालिका सो भवनमा पढाउन गाह्रो भएको बताउँछन्। गाउँपालिकाले भवन निर्माणमा कम गुणस्तरका सामग्रीको प्रयोग भएको भन्दै भवन भत्काएर काम सुरु गर्न समेत निर्देशन दिएको छ। तर अटेर गरेपछि गाउँपालिकाले एडिबीमै पत्राचार गरेको छ। तीन तले भवन निर्माणका लागि ठेक्का लिएर मनपर्ने गर्ने छुट कसैलाई छैन। स्थानीयको माग र गाउँपालिकाको निर्देशन समेत अटेरी गर्ने ठेकेदार कम्पनीलाई कसले गर्छ कारबाही? विद्यालय निर्माणमा गरेको त्रुटिले भविष्यमा हुने दुर्घटनाको जिम्मा कसले लिन्छ? गाउँपालिकाले नै कारबाही गर्न नसक्ने कस्तो ठेकेदार कम्पनी हो जसलाई कसको संरक्षण छ? दाताले दिएको सहयोगमै अनियमितता गर्ने छुट कसैलाई पनि छैन। के ठेकेदार कम्पनी गाउँपालिका भन्दा पनि ठुलो हो? जनप्रतिनिधिको निर्देशन र प्राविधिक रिपोर्ट लत्याएर विकासका नाममा मनलाग्दी गर्ने छुट कसैले पाउनुहुन्न। दात्री निकायको सहयोगमा बनिरहेको विद्यालय भवन निर्माणमा जसले कमजोरी गरेका छन् उनीहरूमाथि छानबिन गरेर आवश्यक कारबाही गरिनुपर्छ। अब एकैछिन विश्रामपछि तपाईँकै गाउँठाउँका अनि तपाईँले पठाउनुभएका गुनासोसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छौँ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। सिराको मिर्चैया नगरपालिका ढोट्न स्थित बतहा खोला किनारमा बसोबास गर्ने 60 घर परिवार मुसहरहरू वर्षौंदेखि खोलाको धमिलो पानीबाट तिर्खा मेट्न बाध्य छन्। शुद्ध पानी नपाएको बारे सिराहा सहकर्मी मुकेश यादवसँग स्थानीयले गरेको गुनासो र वडा अध्यक्षबाट आएको प्रतिबद्धता अबको क्रममा।
जहिया से बसऽ लगलै गाममे तहिये से एना होबऽ लगलै। बरसातके मौसममे बाढ़िके बरसऽ देलै आ बाढ़ि चलि गेल तऽ कोदारि लाबिके आ तब कुआँ खुनि लेलियै आ भरिके तब चलि गेल।
ई पेड़ाके गराइबल जे कऽ देबै से कहलकै। हमरा आरके ओ कुछो नहि व्यवस्था करै हमरा आरके। कहलकै जे घरो उजरल छलै, कहलकै जे बोलू घरके बोलू हँ फोटो लऽ के जाके बोलू घर औतै कहिके घरके अहाँके मरम्मत कऽ देत, ओहो सब नहि भेटलै हमरा आरके, कुछो नहि भेटलै। नेता सब ओतऽ जाके कहिते आ बाटो लगै जाइ है, अखन तक घुरि तक नहि आबै हमरा आरके तकै लए। आबिके जे एलै हँ आबै छी दै है बजट तब देबो कहिके ओनाहि करिते करिते ठकिते ठकिते हमरा आरके जनताके राखै है।
पानिके व्यवस्था नहि, इएह पानि पिअ पड़ै है। बाढ़ि आबै है तब बाढ़ि सटकै है, फेन कोदारि लऽ कऽ खुनिके तब फेन पानि भरिके लऽ जाइ छियै। जल्दीसँ नहि फेर छै है तऽ कपड़ा लऽ कऽ छानिके तऽ फेन दोसरे बासनमे निमोनिया भऽ जाइ है छोटको बाल बच्चाके। आ तब जकरा ढौआ रहै है से तुरन्ते चलि जाइ है जनकपुर अस्पताल डॉक्टर लग, जकरा नहि रहल से जहाँ सेहा देलक। आ बेसी भऽ गेल तब कर्जा लऽ कऽ जाय पड़ै है जनकपुर।
फोहर पानी बेमारी भेल, फल्लाँ चिल्लाँ भेल, अपाङ्ग भेल, बौक भेल, अथी भेल, बेमारी बेसी फड़ल, कतऽ गेली नहि गेली, चटचट बेमारी भेल।
एतऽ ठाढ़ होलै एकरा हाथ एकरा हाथो नहि छै।
हँ, चटचट बेमारी भेलै। हमसभके ढौआ नहि पुगै। एक साल तऽ कते 10-12 वर्षके साल बादमे पहिले से कते घर छोड़लकै आदमी आ घर नहि सब पूरे लोक मरि गेलै, कते लोक ने कते लोक मरि गेलै।
तुरन्तै गराउने उसमा छु। आज फेरि मिटिङ बोलाएको छु, म त्यो निर्णय गरेर पठाइहाल्छु।
चुनावमा त चौतारो बनाइदिन्छु, पानीको चाहिँ व्यवस्था गरिदिन्छु भन्नुभएको थियो, त्यो भन्नु।
चौतारो पनि मैले बजेट दिएको हुँ, समिति पनि गठन गरिदिएको हुँ त्यहाँ भने होला नि तपाईँहरूलाई। समितिले काम नगरेपछि मैले के गर्ने, ल्याप्स भएर गयो त्यो। चौतारोलाई पनि तपाईँको 2.5 लाख रुपियाँ छुट्याइदिएको थिएँ, योभन्दा अघिल्लो बजेटमा 2.5 लाख रुपियाँ छुट्याएको।
यस्ता कुनै पनि पीडा, व्यथा अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर फलोअप गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम जनताको इजलास मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ, जसका लागि टेलिफोन नम्बर 014489964मा सिधा सम्पर्क र janatakoijlas@gmail.com मा इमेल गरेर हामीलाई सुझाव तथा गुनासो पठाउन सक्नुहुनेछ। तपाईँ हाम्रो भेट हरेक दिन यसै समयमा हुने नै छ। हवस् त, आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।